सो गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। के छ हालखबर? आज चाहिँ मलाई चाहिँ फर्स्ट अफ अल भाइ चाहिँ लिन आएको छन् होइन, thank you so much. अमेरिकामा टाइम दिनु भनेको सबभन्दा ठुलो चिज दिनु हो गाइज, अप्रिसिएट गर्नुपर्छ। सो आज चाहिँ भाइले त्यहाँ यसो एक घन्टा पर चाहिँ बुक गरेको सुनेको थिएँ मैले, एक घन्टा पर होइन, त्यो ग्यारिज बक होइन, ग्यारिज कि के अरे गेट्स बक हो त्यो भन्ने ठाउँमा हो।
हजुर दाइ, ग्यास
अब हामी पहिला फर्स्ट अफ अल टाइटल लिन जानुपर्ने हुन्छ हामी, अनि टाइटल लिएर चाहिँ हामी 45 मिनटको राइडपछि बल्ल आज हाम्रो गाडी पास हुनेवाला छ। ओ my God, पैसा नि दिइएको छैन यार, आम्मामा। भुपेन्द्रलाई भन्ने होला नि चेक काटेर देऊ भनेर।
दिइसक्नु होला।
ए दिइसक्नु भयो? त्यसो भने अहिले हालिदिउँला भुपेन दाइलाई। ल ठिक छ गाइज, अब हामी निस्किन्छौँ। हाम्रो विवेक ब्रदरलाई एकदमै thank you. आमा मेरो स्टाइलको हो नि फेरि यो त, फेरि यहाँ निधारमा बाँधिनँ मैले, पहिला बाँध्थेँ नि गाइज, याद छ होला नि तपाईँलाई। गर्मी महिनामा चाहिँ यो निधारमा रुमाल बाँध्यो भने चाहिँ एकदम सजिलो हुँदो रहेछ कि, त्यो निधार चिसो भएर माइन्ड त्यो कन्ट्रोल हुन्छ कि। मैले फिल गरेको कि मान्छेले किन रुमाल बाँध्छन् भनेको त्यो रहेछ कि कपालबाट झरेको पसिना, कपालको यो तालुबाट झरेको पसिना तल नि आउन नपाउने, अनि यसलाई चिसो राखिराख्ने क्या, त्यो तात्तिन दिन्न कि निधार। त्यो यसको खासमा भन्नुपर्दा मान्छेहरूलाई फेरि चलपल के अरे कुन फिल्ममा बाँध्छ अरे, कोही मेहुनामा त्यो उस छ नि लक्कीले।
के अरे धुममा धुममा पनि मान्छ।
ल ठिक छ, केमा रे? ए धुममा नि मान्छ हो, एक्ज्याक्टली फेसन पनि भएको छ। आज चाहिँ दिन बाहिर हेर्न सक्नुहुन्छ धुन्धुला गरेको छ बिहान बिहान। यहाँ पुलिसको गाडी देख्छु म चाहिँ यहाँ साइडमा। सो त्यही नै हो गाइज, अब हामी यहाँबाट कहाँ त्यो उसको फोन उठायो त्यसले,
त्यसलाई मेसेज गरेको थिएँ, पहिला दाइकोमा जाउँ अनि म त्यसलाई फेरि कल गर्छु।
फेरि भ्याइन्छ त, हुन त अलि ढिलो गयो भने केही फरक त पर्दैन होइन।
त्यही अपोइन्टमेन्ट लिइसकेको छ।
कोही ठाउँ यहाँ फेरि भर हुन्न गाइज। अस्ति नै म बाइकको लाइसेन्स निकाल्न गएको भाइ, अघिल्लो दिन लिग पढाउने इक्जाम हुन्छ नि, त्यहाँ चाहिँ अरू आधी घन्टा ढिलो आउँदा नि भित्र छिर्न दियो होइन। हामी बाइकको टेस्टको दिन 5 मिनट ढिलो भएको थियो कि, बाइक नि कसैले स्टार्ट गरेको थिएन, बाइकमा मात्रै बसेको थियो कि, निकालिदिएको अरे। दुईवटा मेरो साथी र मेरो $365 उड्यो।
आमामा
यस्तो दिमाग खराब गऱ्यो नि यार।
होइन, कोही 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 लास्टै ऱ्याङ्क गर्छ क्या।
फाइनल्ली गाइज हामी चाहिँ खुसी अटो रिपेयर सेन्टरमा आइसकेको छौँ। बाल्टिमोरमा हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ मेरो नाममा ल्याएर आएर डिस्काउन्ट माग्यो हुन्छ गाइज, ढुक्क। ल ठिक छ, यहाँ काम हुँदैछ अलिअलि टाकटुक पारेर। भुपेन दाइ फेरि बिहान बिहान मेहनतको काम गर्दै हुनुहुन्छ। बाल्टिमोरको मान्छेहरू मेरो नाम लिएर आएपछि कति पर्सेन्ट डिस्काउन्ट हुन्छ अरे दाइ? हुन्छ अरे 10%। ल तपाईँहरूलाई म एक्स्ट्रा 5% 15% ल मान्यो। ल गाइज सही हो। ए अनि हिजो मैले घर फोन हानेको, गाडी भुपेन दाइले मिलाइदिएको डिस्काउन्ट गरेर भनेको, अनि नाम त हजुरको ड्याडी त बक्सर हो अरे नि होइन, गेटमा हानेर अनि आन्द्रै छुट्टाइदिएको भन्ने हल्ला अरे नि होइन गाउँमा। यो रियल हो यो? हो, यो पहिला पहिला गाउँका लाउरेहरू बक्सर हुन्थ्यो नि त, अनि कडा कडा हाम्रो भरत ठुल्बा हाम्रो पुसाउहरू सब बक्सिङ खेल्ने। हाम्रो फुपूले पनि भन्नुहुन्थ्यो सुरक्षाको फाइट देखेर हामी पहिला फुपूको पुसाउ पनि इन्डियन आर्मी हो, बक्सर हो होइन। फुपूले पहिला पुसाउ लडेको देखेको नि त, बक्सिङको त छुट्टै रुल्स हुन्छ। सुरक्षा मुएथाई खेल्दाखेरि चाहिँ ओभो ओभो यस्तो नि बक्सिङ हुन्छ र यो त अर्कै चिज होला भन्नुहुन्थ्यो अरे क्या। मुएथाई त डिफ्रेन्ट हो नि त, त्यो त र गेम हो नि त, पाक पाक पोक्रुक हान्ने। बक्सिङमा आफ्नै डिसिप्लिन हुन्छ। अनि दाइको बुवाले चाहिँ हानेर आन्द्रै चुटाइदिएको अरे क्या अपोनियनको, भनेपछि कति पावर होला त्यो हातमा। हाम्रो धारपानीको थापाहरूको फेरि पानी नै चिसो छ होइन, किस्ता सुन्नु होला फेरि आफ्नो गाउँको फेरि प्रमोट हान्यो भनेर। ल guys, my American subscriber, thank you so much, do subscribe.
Hey, yeah, here we go. Here we go.
Oh my God, ल thank you so much man, thank you so much.
Here we go. There you go. You're welcome. You're welcome.
Sir यो 6 फिटको मान्छे American subscriber. So right guys, सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईँलाई एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। सो यो चाहिँ नेपाली क्रिकेट फ्यान र गेमरहरूको लागि रहेको छ। सो IPL 2025 पनि आइसकेको छ र यसले चाहिँ दामी अफर लिएर आएको छ। सो नयाँ होस् या एक्सपिरियन्स प्लेयर हो, लेभल अप गर्नको लागि चाहिँ एकदमै सजिलो हुनेवाला छ। सो यसले चाहिँ प्रेडिक्सन गर्नको लागि चाहिँ एकदम थ्रिलिङ बनाउनेवाला छ। अनि यसको इन्टरफेस पनि एकदमै सजिलो रहेको छ र तपाईँहरूले चाहिँ यसमा आफ्नो फेभरेट स्पोर्ट्स टिमलाई चाहिँ प्रेडिक्सन गर्न सक्नुहुन्छ। जुन कि यसमा चाहिँ एभर्टिक्स टुर्नामेन्टहरू पनि रहेको छ र 4 मिलियनको प्राइस छ, जुन कि फेब्रुअरी 28 सम्म मात्र रहेको छ। यसमा विथड्र र डिपोजिट पनि एकदम फास्ट रहेको छ, जस्तै इसेवा, गुगल पे, IME pay. अनि यसमा चाहिँ टप नोच सेक्युरिटीहरू पनि रहेको छ र हाम्रो नेपालको टिमको लागि चाहिँ 24x7 customer support रहेको छ। तपाईँले साइन अप गरेर चाहिँ आइपिएलमा प्रेडिक्ट गर्न सक्नुहुन्छ र गुगलमा गएर मेलबेट सर्च गरेर मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले फर्स्ट डिपोजिट 150मा चाहिँ 53K सम्म बोनस पाउन सक्नुहुन्छ। So do check it out.
अन्डा पार्ने कुखुरा छ भन्ने सुनेको थिएँ मैले भित्र होइन गाइस। Let's see है, म चाहिँ भित्रबाट जाँदैछु टक्क लाएर। आमा अमेरिकन कुखुरा गाइस, अमेरिकन कुखुरा गाउँतिर चरे जस्तो होइन त यहाँ। अल्लाहरू नि यहाँ ठुलो भइसकेको रहेछ, चिसो हुन्छ भनेर ठुलो बनाइदिएन। ओहो यो भए यसको त दारी आएको थियो कुखुरा कुखुरीहरूको त जम्मैको रातो भाले क्वाइक क्वाइक सुत्केरीलाई खुवाएक। नेपालकै सिमिलर नेपालकै कुखुरा हुँदो रहेछ, तर यिनीहरूको गालामा हल्का दारी हुँदो रहेछ यहाँतिरको। हेर्नु गाइजी, दारी केटीको पनि दारी निस्किया उता केटाको पनि दारी निस्किया। क्वाक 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 च्याप्प समाटेर खोल्टी हालेर लैजाने जस्तो अरे यार। गाइस तपाईँले यहाँ हेर्न सक्नुहुन्छ गाडी ढुक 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 दामी। यहाँ अर्को इन्फिनिटी गाडी पनि छ, निसानको गाडीहरू पनि छ, सबै गाडीहरू छ। ल गाइस दामी त के अरे हाम्रो गाडी चाहिँ यता छ, you can C गाडी होचो चाहिँ होचै छ, पर्फेक्ट। ल गाइस म चाहिँ अब एकछिन त्यो मान्छे आउन टाइम लाग्छ, म चाहिँ गाडीमा बसेर हल्का फुल्का त्यो हिजो भोलि आउने भ्लग चाहिँ एडिट भनेर भ्याउनुपर्छ। के गर्नु गाइस, जहाँ बस्यो त्यहीँ फाकफुक फाकफुक पार्नुपर्छ, गाह्रो छ हजुर भ्लग बनाएर खानु। ल म एडिट गर्छु guys.
One eternity later.
He just deal me on 5,000. Right now he asking like 5,300. That's too on.
Hey, you got. Hey, the audience got the money. Tell you to go fund my man.
No, no, no. No, my audience gonna kill you, bro. Why did you?
Hey, tell your audience to go fund me, go fund me. I need the money.
No, no. Last comment रहेछ यार। ल ठिक छ, गोफन उठाइ पो भन्छ यार, अब के गर्ने, अब बर्बाद पर्छ नि बर्बाद। अनि गाइस फाइनली टाइटल आइसकेको छ, दिइसकेको छ, अब हामी जानुपर्ने हुन्छ। हाम्रो त भ्याइएला नि होइन।
टाइटलको बारेमा भन्दैन ब्रान्ड यताउति होइन।
कस्तो रे दाइ?
योमा चाहिँ तपाईँको यो ब्रान्ड छ नि, ब्रान्डमा चाहिँ तपाईँको सेलवेज लेखा हुन्छ क्या।
अँ ए सेलवेज भनेको चाहिँ के हो?
एक्सिडेन्ट भएको पहिला।
सेलवेज यहाँनिर चाहिँ ब्रान्डमा चाहिँ खाली भयो भने चाहिँ क्लिन टाइटल भयो होइन,
ए नभए एक्सिडेन्ट भएको हुन्छ। ए
भ्यालु कम हुन्छ।
कहाँ हो मेरो नाम लेख्ने चाहिँ?
अब तपाईँ
You need to sign the title, man.
You have to face a bad comment, you know, because you like not giving me good discount.
Oh yeah.
Said yesterday we deal on yesterday you were drunk, right?
Yeah, I was drunk. Y'all got me drunk.
Oh, because of that, bro.
Bro, you gotta write it properly, bro.
That's all right. Hey, last night y'all got me drunk.
That's not
I give you all a price. You know, today's a new price. And hey, ladies and gentlemen, I'm going through a hard time right now. If y'all can go fund me, that'll be good. That'll help the shop.
me. You have to give me like a 2 years warranty, you know, because you take 5,300.
Anyway, this is not an advertisement for Chevy because Chevy doesn't pay me, but you got Chevy better than Malibu, better than Toyota, better than Honda, better than Ferrari, Lamborghini.
No, because this guy worked for Chevy.
Yeah, like in future, like Toyota, Honda doesn't give you the work, you know, because you said this.
We support American business, you know? Nah, Toyota, Honda, that's the guy, they have no warranty and they're no good.
No, don't say that.
American car
Every brand is equal, you know, bro.
the best.
Bye bye.
Right?
ल ठिक छ गाइस, अब हामी जान्छौँ।
नाम लेखिदिनुहोस् ल।
हामी निस्किहालौँ है।
अँ निस्किहाल ल दाइ, आइहाल्छौँ है, गराएर राखिदिनु। आज इन्सुरेन्स लिएर टुटु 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 हान्नुपर्ने हुन्छ। ल गाइस, खुसी लाग्यो।
Yesterday, there was sun and there was rain, beauty in the mundane. And as the light startled our eyes, we let go of disguise.
ल गाइस, हाम्रो चाहिँ 1 घन्टाको राइड पछि चाहिँ टर्म तयारले हामी चाहिँ यहाँ इन्सुरेन्स लिँदैछौँ, किनकि पास गर्नुभन्दा अगाडि इन्सुरेन्स चाहिँदो रहेछ। सो इन्सुरेन्स लिइसकेपछि अब हामी लगभग 6 मिनटमा पुग्छौँ। ल गाइस, फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। टक्क लगाएर यहाँ चाहिँ
तपाईँको फोन नम्बर इमेल हाल्नुपर्ने छैन त खोलेर।
हाम्रो अपोइन्टमेन्ट के कुरा गर्ने यार, हामी टाइममा त आइपुगेको, तर हाम्रो इन्सुरेन्स लिनै मिलेन क्या, रस भयो, एकदम रस भयो, त्यो भएर अलिकति फरक पऱ्यो, टेन्सन भयो। अनि इन्सुरेन्स एक ठाउँ हेरेको 300, एक ठाउँ हेरेको $1100। यो गाडीको एउटा इन्सुरेन्स $1100 महिनाको कोही मूर्ख पागलले तिर्छ होइन? म पागल हो म माटुङ। ल ठिकै छ, केही छैन। अलिकति अब हामी यहाँ इन्सुरेन्सलाई फोन गरेर रस भयो, हेर्छौँ यताउता, अनि तपाईँलाई भन्ने नै छु। भित्र आएर लाइन बसियो, चाँडो पालो नि आयो, किनकि हाम्रो 1 बजेको अपोइन्टमेन्ट थियो, 1:13 आइपुगेको थियौँ, त्यही पनि पालो पाइरहेको थियो, तर हाम्रो इन्सुरेन्सले गर्दा चाहिँ अलिक मिलेन यार, दिमाग खराब भयो। हामी चाहिँ त्यहाँ नभएर अप्सन इन्सुरेन्स एउटा भाइलाई फोन हानेको छौँ, त्यो भाइको एउटा चिनेको मान्छे रहेछ, प्रोग्रेसिभले पठायो के हो यो। चिक फिल्म आएर बर्गर खाएर अब निस्किनु पर्ने हुन्छ। अब घुम्या जस्तो नि भयो, भ्लग बनाउन आए जस्तो नि भयो, अब के गर्ने, अपोइन्टमेन्ट पाइएन, अब हामीले उतै ल्याउनुपर्छ अब भोलि कि पर्सितिरको। ठिकै छ, टेन्सन छैन, हतार गर्नु न। नभए हाम्रो आयो बर्गर, यहाँ चाहिँ बिफ छोइएको हुन्न, हामी नेपाली भएपछि त रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन गौमातालाई।
Yesterday, there was sun and there was rain.
Alright guys, हामी चाहिँ खाजासाजा खाइयो, अब हामी फर्किनै पर्ने हुन्छ। हामी यो ग्याथर्सबर्ग भन्ने ठाउँमा आएको छौँ डिसीको माथि। अब यहाँबाट लगभग 1 घन्टै लाग्छ होला जाम भएन भने चाहिँ होइन। हामी यता माथि माथितिरबाट गइदिउँ न, डाँडा भ्यू हेर्दै हेर्दै।
हुन्छ।
यहाँबाट 1 घन्टा 26 मिनट देखाएको हो my God. यो आइयो, अब घुम्दै गइदिउँ दुई भाइ सर लाएर होइन। काम भएन गरे, इन्सुरेन्सले माऱ्यो यार। आमामा एउटा इन्सुरेन्स त कति देखाएको थियो, 1100 देखाएको थियो।
1100
1100 यार फकिङ लाइबिलिटीको फुल इन्सुरेन्सले अन्त 3000 देखाउँछ होला त्यसले त यार।
तपाईँको 6 महिनाको 5।
थर्ड पार्टीको $1100 महिनाको भनेपछि सोच्नु त गाइस कति महँगो पर्दो रहेछ अमेरिकामा इन्सुरेन्स। अनि मेरो फेरि यहाँ कस्तो हुने चाहिँ सुरुमा ल्या भने महँगै पर्छ, अनि इन्सुरेन्स अमेरिकामा नेपालमा जस्तो ग्याप गर्न नहुँदो रहेछ कि, यहाँ चाहिँ ग्याप गऱ्यो भने प्राइस यत्तिकै हाई भएर आउँदो रहेछ कि। मैले भन्न खोजेको मैले पहिला 6 महिना चलाएँ, 6 महिना नेपाल बसेर आउँदाखेरि त ग्याप भयो नि त, ग्याप देखेपछि त्यति देखाएको हो कि यो इन्सुरेन्सलाई फोन गर्न खोजेको। आज फ्राइडे भएर चाँडो बन्द हुँदो रहेछ सबै अफिस। अब 2-3 दिन कुर्नै पर्छ, किनकि आज शुक्रबार मेरो अलिकति अब एस्ट्रोलोजीलाई फलो गर्ने मान्छे परेपछि अब शुक्रबार अलिकति मेरो घातक बार हो भन्छन् होइन, त्यो भएर आज अलिकति नराम्रो, भगवान्ले नगर भन्न खोजेको हो, धेरै फोर्स गरे नि हुन्न। अब 2-3 दिन यत्रो दिन त ढिलो भयो, गाडी पाइसके, पैसा पे गरिसके, अब त्यो इन्सुरेन्स त अब मिलाएर अब मामाको नाममा हालेर हुन्छ कि मेरै नाममा हालेर हुन्छ, के गरेर हुन्छ, सस्तो बनाउने कोसिस गर्छु म चाहिँ होइन। अमेरिकाको कानुन चाहिँ यस्तो पक्को छ गाइस, हुन्न ए बिचौटियाहरूले खान्छु भन्ने नि खान त खान्छन्, तर यहाँ विधि पुऱ्याएर खान्छन् कि त्यत्तिकै खान्छन्, गाह्रो छ। अब हामी चाहिँ 1 घन्टा 26 मिनटको बाटो छोडेर चाहिँ बाहिरमा चाहिँ सर माथिबाट त्यो खेती बाली हुने ठाउँबाट सर माथिबाट जान्छौँ हामी हाइवे छोडेर। अरू तपाईँलाई पनि देखाउँछु, so enjoy the view guys. Back view हेर्नु न ट्याक्क। अहिले चाहिँ हामी यहाँ टक्क लाएर रेड लाइटमा कुर्नुपर्ने हुन्छ।
Yesterday, there was sun and there was rain. Beauty in the mundane. And as
यहाँ मामा थियौँ आएको, मामा उहाँ रेस्टुरेन्टमा बिजी भएर हामीलाई यहाँ मोबाइल लिएर पछाडिबाट जानुभएको। बसेर एकछिन मामाको मोबाइलबाट हेर्छौँ एड ड्राइभर गऱ्यो भने कति पर्छ, let you know guys. Guys यहाँ मामाको पनि हामीले पहिला एजेन्टबाट लिएको थियौँ, त एजेन्टलाई कल गर्नुपर्ने भयो, आज फेरि टाइमै मिलेन, फ्राइडे हो आज, स्याटरडे, भोलि खुल्ला होला। मामाको पनि जोड्न मिलेन भन्नु पर्ने, एकछिन एजेन्टलाई नै कल गर्नुपर्ने भयो, दिएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। मामा मिलेन, एजेन्टलाई नै कल गर्नुपर्ने भयो। ल जान्छु म,
खाना त खाएर आउनु।
खाएर आएको त्यो भोक लाग्थ्यो र। ल बाई बाई, ल बाई बाई भनिदिनु त है। ल जान्छौँ हामी, कहाँ जान्छौँ? भुपेन दाइकोमा जान्छौँ। एकछिन गाडीमा बस्छु, गीत सुन्छु, गीत सित सुन्छु। अब चलाउनु नभए पनि गीत सित सुनेर अनि घरतिर गएर सुत्नु पर्ला। म बिरामी छु गाइज यार, बिरामी हुँदा हुँदा नि डुल्न परिछ, भ्लग बनाउन परिछ, गाह्रो छ हजुर मलाई। किन यति गाह्रो बनाइदेऊ, च्याप च्याप नहुने क्या जम्मै कुराहरू सिक्दैछौँ, ठिकै छ। ल गाइज हामी चाहिँ सर र अब बल्ल मेरिल्यान्ड आइयो। जाँदा 1 घन्टा लाग्थ्यो, अहिले माथिबाट हेर्दाखेरि 1 घन्टा 45 मिनट थियो। फेरि हामी 45 मिनटको ड्राइभ गरेर त्यहाँ मामाकोमा गइयो र फेरि यहाँबाट आउँदा फेरि 1.5 घन्टा लाग्यो त्यहाँ 45 मिनटको ड्राइभ गरिसके पनि। त्यो भएर खाली बाटो र जामको फरक यति हुन्छ कि अब गाइज। लु ल आज म बेलुकासम्म इन्सुरेन्सहरू सबै हेर्छु खोज्छु होइन। त्यसको engine there you can see, oh my god. एउटा कुरा देखाउनु मन ला, यो गाडीको चाहिँ टक्क लाएर यहाँ ड्वाङ्ग ठोकेर सेल्टे बानेर लिएर आइछ। एयरब्याग फुल्यो भने यस्तो हुन्छ गाइस, लपेटा खाने हो मुखमा प्वाच्च गरेर भ्वाक्क फुट्छ मुखमा, भ्वाट्टै नाकको ढाँडी फुट्ने गरेर ठ्याम्म यसरी हाने, यतिको पावरमा हान्ने होला क्या, यतिको पावरमा झ्याम भन्छ, झ्याममा लागेन मलाई ठिक्क मर्नुभन्दा त होइन, एयरब्यागको झपेटा खाने ठिक रे। अब घर फर्किन लागेको अवस्था छ। ल गाइस अब घर आइपुग्यो, टक्क लाएर बसेको छ निक्की। आज गाडी भयो भए बोबा खान गइन्थ्यो अरे खै, के भन्न चाहनुहुन्छ हजुरले यसलाई? यहाँ बस्नु न, रोइदेऊ एकचोटि।
नरो नरो।
ल के छ निक्की?
ठिक छ, हजुरको के छ?
मेरो नि ठिक छ। अहिले इन्टरनेसनल सेफ भनेको चाहिँ हाम्रो निजन छ, सपनामा बोल्ने ऊ त्यस्तो गर्ने। फेरि यो दुई भाइले यहाँ हल्ला गरेर ग्याराङ र गुडुङ गरेर के गरेको तिमीहरूले? गर्न चाहिँ के खोजेको तिमीले? हँ,
His fault.
His fault.
Yeah.
के गर्न खोजेछौ तिमीहरूले मलाई पहिला भन्छौ कि प्लिज तिमीहरूले? Can you tell me?
Play.
What you playing?
Soccer.
Soccer.
नेपालमा फुटबल भन्छन् गाइज, यहाँ फुटबललाई सकर भन्छन् होइन? तिमीलाई पहिला थाहा थियो यहाँ सकर भन्छ भनेर? थाहा थिएन?
थाहा थिएन।
थाहा थिएन, यहाँ आएर सिकेको। अनि किन फुटबल भन्दैनौ त? फुटबल भन नि त नि।
Football.
Okay, thank you. ल एउटा मिठो गीत सुनिदिनु न त लास्टमा टक्क। साना साना पाइना हिँडी आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसा मेरो खुसी अडी बसेछ। निजनले पनि यहाँ गाइज पियानो सिकिन्छु भन्थ्यो, केही सिकेको छैन।
Unlike you.
माया जोखेर जोख्न सकिन्न, कसरी भनौँ कति माया गर्छु, बुझ दुबी तिमी मेरो मायामा। डुहु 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 बेसमा डुहु।
No.
ए
Okay.
ला ला बाला जाँदैछु छोडेर, जाँदैछु छोडेर, हुर्काउन निमेकै गरेर, ओ गाईलाई चराउनु। सुन सुन सनम मलाई छाउने, जिन्दगीमा सनम नहुनु बैमानी। घुम्न जाऊ घुम्न जाऊ घुम्न नगरकोट, घुम्न जाऊ घुम्न जाऊ घुम्न नगरकोट, जिन्दगीमा सनम माया हो सबै थोक, जिन्दगीमा सनम माया हो सबै। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
Yo.
हो अहम निकी बेताल्नी निकी बेताल्नी निकी बेताल्नी। सुर्के त म बुलबुले टाल लाइयो माया ल्याउ चिनो रुमाल। यता डान्स यता।
We're gonna act crazy.
Okay, we gonna act crazy, bro. ल
Okay, hold on.
ल मैले ओ ए दुह्यो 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 दुहेन, तर दुहिन्छ भित्र नाटक पारेर दुहेन मान्छेले।
No.
ल हाम्रो पागल डान्स होइन, अब जस्तो गाउँछु त्यस्तै डान्स हान्ने, अब स्लोमा स्लो फास्टमा फास्ट है।
Okay. Nick, let me see your butt.
भमरा पछि फुलेर आउँदा फुलैको नजिक आइयो, सपनी राम्रो देखेथे आज दर्शन हजुर पाइयो।
I don't know what I'm doing.
साथी हो सङ्गी हो मन ना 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 माइयो।
तामा बुलबुले ताल लाइयो माया ल्याउ चिनो रुमाल। सुर्खेतामा बुलबुले ताल लाइयो माया ल्याउ चिनो रुमाल। सुर्खेतामा बुलबुले ताल लाइयो माया ल्याउ चिनो रुमाल। सुर्खेतामा बुलबुले ताल लाइयो माया ल्याउ चिनो रुमाल। निकी एउटा खतरा डान्स छ त यार। ल हाई बाई गाइज, ए खत्रै हान्ने गाइज निकीले चाहिँ आज डान्स हेर्नुभयो होला, रमाइलो लाग्यो होला। उसको फिलिङ्स त्यो हुन्छ नि, फिलमा डुब्ने तरिकै फरक छ। अब अर्को गीत है, अर्को है
Oh my god.
है है जस्तो कडा हानिदिनु पऱ्यो, कडा बटारेर के हुन्छ है, कुर्ची हाल्नु हुँदाखेरि ठोकेला है। मैले बोल्ने त्यो बोलीमा रस हुन्छ हुँदैन, मैले लाउने तन्डासन मन छुन्छ छुँदैन। तिम्रो मनमा के छ कुनी, तिम्रो मनमा के छ कुनी, मन बुझाउनु कसरी, मन बुझाउनु कसरी। मैयाले निकीले कपालै हल्लायो भैँसी फुटेको। हामी चाहिँ अब के काम छैन काज छैन यही गरी बसिँदो नि है निक्की। जोस् मजा आइछ गाइस। अब अर्को अलि अर्को मलाई बजाउन आएन कि ठ्याक्कै डिफ्रेन्ट। अब कुन है ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नुहोस्, हाम्रो नौटङ्की डान्स पनि हेर्नुहोस् गाइस। स्टेप चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनु पऱ्यो, स्टेप डिफ्रेन्ट डिफ्रेन्ट। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, दिनको रात। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, दिनको रात। तिमी गयौ मलाई छोडेर गाँडै गाती, बरसँगै तिम्रो माया नौटङ्की तिम्रो बानी, चुर तान्ने मेरो बानी, एडिक्सनको जिन्दगानी। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, दिनको रात। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। होइन झाँक्री झाँक्री हान्नु पऱ्यो।
I'm done.
थाक्यो Done भइसक्यो।
I'm done.
सुसेले
Oh, Lori and Lori.
लोरी रोरी लोरी सुन तिमी लोरी, निजनको नाकमा सिगान यो नाक फर्के फोरी। निकी तिमी किन सुत्यौ त्यसरी, डान्स गरेर थाक्या हो कि बेसरी।
थाकिसक्यो।
अब भयो लोरी गीत सकियो नि फोरी गीत।
What was that?
के हो रमाइलो हुन्छ कि के हो, पागल जस्तो भइहाल्यो गाइस। अब हेर्नु अब यही भएन, अब राम्रो भयो भोलि पनि यस्तो गरेर ल्याउँछ कि डराउनु भयो। अब फेरि हेरौँलाई। निकै पनि थाक्यो, उहाँ सुतेर परान गरेर सुतिछ। अब यस्तो यो अलिकति साइको टाइपको गीतहरू मन पऱ्यो भने चाहिँ हाम्रो ब्याटल मन पऱ्यो भने चाहिँ भन्नु होला, भोलि हामी दामी तरिकाले फेरि ल्याउनेवाला छौँ। सो आजको लागि यति नै। सो नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुन्छ एकचोटि बेल आइकनलाई अलमा राख्न नभुल्नु होला। र के के चाहियो कमेन्ट कहाँ कहाँबाट कसले हेरे, को कुन ठाउँबाट मेन कुरा ठाउँको नाम राखेर, र बाल्टिमोरको मेरील्यान्डबाट चाहिँ कतिजनाले हेर्दै हुनुहुन्छ, युएसबाट कुन कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु नभुल्नु होला, नेपालबाट कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट नभुल्नु होला। So stay tuned, see you on next vlog.
Follow 219.
Bye bye.
Thanks.
Foreign 2.4 रे।
तिम्रो माया मलाई सदैव नजाने, मेरो खुसी यही हो तिमी।
सदा सुखी रहनु दुःख अझै छ यो मुटुमा नै छ पीडा तिमी अब न तब। Thank you so much. Bye bye.